कांग्रेस एमाले बीच नयाँ सत्ता समीकरणको सहमतिपछि बसेको आइतबारको संसद बैठकको शून्यदेखि विशेष समयमा समसामयिक विषयलाई लिएर सांसदहरूबीच बाझाबाझकै स्थिति सृजना भयो। बैठकमा कंग्रेस एमाले राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदले बहुमत गुमिसकेकाले वर्तमान सरकारलाई हटाउनु पर्ने तर्क समेत गरे। सत्ता र विपक्षी सांसदहरूले संविधान संशोधनको विषय र नयाँ समीकरणलाई लिएर जोरदार आवाज उठाए। एमाले सचिव योगेश भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमालेलाई विश्वासघात गरेकाले कंग्रेससँग सहमति गरेको बताएका छन्। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले सत्ता समीकरणको सम्बन्धमा कंग्रेस र एमाले गरेको सहमति अपारदर्शी भएको भन्दै आपत्ति जनाए। उनले नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोलेर बेचन झा पक्राउ पर्न साथ सरकार परिवर्तनको खेल सुरु भएको दावी गरेका छन्। एमालेप्रति लक्षित गर्दै उनले गिरिबन्धु टी स्टेटको कालो धब्बाले छोपिएर आफूहरूलाई नैतिकताको पाठ नसिकाउन धम्कीपूर्ण चेतावनी दिए।
दुई पार्टीका निर्णयले संसदको आसनहरू बदलिसकेको छ। त यस्तो अवस्थामा अब प्रधानमन्त्रीजीले 28 गतेसम्म जुन समय लिन खोज्दै हुनुहुन्छ, यो के को लागि हामीले बुझ्न सकेका छैनौँ। यो किन आवश्यक भयो? उहाँले विश्वास गुमाइसक्नु भएको छ, उहाँले समर्थन गुमाइसक्नु भएको छ। भोलि राजनीति गर्ने तपाईँको बाटो खुल्ला छ। त्यस हिसाबले पनि यी दुई पार्टीको निर्णयलाई सम्मान गर्दै तपाईँले यही संसदबाट राजीनामाको घोषणा गर्नु।
बेचैन झाका प्रमाणहरू आए पछाडि तपाईँहरू बेचैन हुँदै डुङ्गा पल परेको देख्नुभयो। 50का दशकमा तपाईँहरू नै भन्ने गर्नुहुन्थ्यो कमल थापाहरूलाई डुङ्गा पल परेर भाग्नेहरू मुसा प्रवृत्तिका हुन् भनेर। ढुङ्गा पल पर्ने बित्तिकै मुसाले भाग्छ, बहादुरहरूले त सामना गर्छन्, साहसीहरूले सामना गर्ने हो। तपाईँहरू अहिले हामीलाई नैतिकताको पाठ सिकाएर गिरिबन्धुको कालो धब्बाले धपक्कै छोपिएर बेचैन झाले बेचैन बनाएर भागदौडमा चलेकाहरूले हामीलाई नैतिकताको पाठ सिकाउने।
बाढी र पहिरोले सडक छेके जस्तै सरकारले संसदको कामलाई पनि छेकेको कंग्रेसको तर्क छ। बाढी र पहिरोले सडक अवरुद्ध पारे जस्तै सरकारले देश नै अवरुद्ध पार्न खोजेको कंग्रेस सांसद रामहरि खतिवड़ाले आरोप लगाए। साथै संसदले त्यसलाई पन्छ्याउनु पर्ने र सरकारले कुनै पनि काममा अवरोध गर्न नहुने खतिवड़ाको भनाइ छ।
देशव्यापी रूपमा बाढीबाट पहिरो पन्साउने काम सडकमा गरे झैँ सदनमा पनि सडकलाई सरकारलाई पन्साउने काम गर्नु पर्यो, नभए बाटो छेके जस्तो भएको छ सभामुख महोदय।
राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ सत्ता समीकरणप्रति आक्रोश पोख्दै गृह मन्त्रालयले विभिन्न भ्रष्टाचारको फाइल खोल्न एक्सनमा उत्रिएपछि अत्तालिएर दलहरूले सरकार परिवर्तन गरेको बताएको छ। सांसद गणेश पराजुलीले आफू र आफ्नाहरूलाई भ्रष्टाचार विरुद्धको कारबाहीबाट जोगाउनकै लागि दलहरूले सरकार परिवर्तन गरेको बताए। पराजुलीले विपदको बेलामा जनतालाई सरकार भएको महसुस दिनुको सट्टा स्वार्थ पूरा गर्न र निमुखा जनतालाई बाढीमा मर्न छाडिदिएर सरकार परिवर्तनमा लागेको आरोप लगाएका छन्।
प्रतिपक्षमा रहँदै गर्दाखेरि गिरिबन्धुका फाइल खोलौँ भन्नेहरू र भुटानी शरणार्थी प्रकरणको कारवाही प्रक्रिया अगाडि बढाउने बित्तिकै अब हामी कोही बस्दैन रहेछौँ है, गृह मन्त्रालय एक्सनमा उत्रिएको रहेछ। साँच्चै यिनीहरू भ्रष्टाचार विरुद्धमा जसरी आवाज उठाएका थिए, साँच्चै यिनीहरू काम गर्न पनि त्यति नै लागि पर्ने रहेछन्, अब बचिँदैन होला है भन्ने किसिमको डरले निकै कडा रूपमा त्यो डेरा जमाएको महसुस भएको छ। असार 15कै नाममा होस्, बुढानीलकण्ठबाट बालकोटसम्मको यात्रा तय हुँदै गर्दाखेरि तमाम नेपाली जनताले त्यसलाई नजिकबाट निहालेका छन्।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष एवं सांसद चित्रबहादुर केसीले दुई ठूला पार्टीबीच भएको सहमति भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु काण्ड लुकाउनका लागि भएको आशंका व्यक्त गरेका छन्। उनले एमाले र कंग्रेसबीच भएको नयाँ समीकरण बनाउने समझदारीलाई दुई भ्रष्टाचार काण्डबीच सम्झौता भएको हो भनेर प्रश्न गरेका हुन्।
राजनीति गर्ने भनेको कमाउने, पैसा जम्मा गर्ने र तपाईँको चाहिँ नि आउँदो चुनावलाई करोडौँ रुपियाँ सङ्कलन गर्ने, जोसुकै होस्, चाहे नयाँ आएका कुरा गरौँ चाहे पुरानाका कुरा गरौँ, सरकारमा बस्नेहरूबाटै होइन यो अर्बौँ रुपियाँको चाहिँ सहकारी हिनामिना भएको यो नेपाली जनताले बुझेका छैनन्। यहाँ संसदभित्र साह्रो चर्काएर चोखो भइन्छ।
बैठकमा सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रदेखि देशभर भएको विपत्तिमा गृह मन्त्रालयको ध्यानाकर्षण गराए। बाढी पहिरोले जनजीवन प्रभावित भइरहँदा जोखिममा परेका परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न गृहमन्त्री रवि लामिछानेलाई आग्रह गरेका छन्।